नमस्कार, म जीवछ प्रसाद गुप्ता। आज म बीजगणित को जोड लिएर आइरहेको छु। हस्त ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला, बुझ्नुहोला। सबभन्दा पहिले बीजगणितको जोडमा बुझ्नुपर्ने के रहेछ भने जोड र जाति, यो दुईटा चिज बुझ्यौँ भने सजिलो हुन्छ। उदाहरणको लागि पहिले म जातिको बारेमा बुझाउँछु। जाति जस्तो एक्स, वाई, जेड, यो अक्षरले जाति बुझाउँछ। त्यस्तै अङ्क पनि हुन सक्छ, जुनसुकै अङ्क हुन सक्छ, त्यो भनेको जाति हुन्छ। र यो जाति उदाहरणको लागि 5x 6y plus 1, यसमा एक्स जातिको छ, यसमा वाई जातिको छ, यसमा अङ्क जातिको रहेको छ, यसमा कुनै अक्षर रहेको छैन। त यो जाति भयो। अब मानौ 6x plus 5y plus 9x minus 3y plus 2 छ। यसमा 6x plus 5y plus 9x minus 3y plus 2, यसमा एक्स जातिको यहाँ छ, अर्को एक्स जातिको यहाँ छ, अरू छैन। त यो र यो दुईटाको जाति मिल्यो, यसलाई भन्छ सजाति। सजाति एउटै जाति भने फेरि अर्को वाई को जाति यो र यो, यो र यो, यो दुईटा वाई जातिको हो। त यसको वाई को सजाति भयो। यो चाहिँ एक्स को सजाति, यो वाई को सजाति हो। यस्तो जाति बुझ्नुपर्छ। पहिले जाति छुट्याउनुपर्छ र जाति छुटिसकेपछि अनि मात्रै जोड गर्नुपर्छ। जाति छुटिसकेपछि जोड गर्नुपर्छ। यदि जाति छुट्याएको छैन, जोड गर्न थाल्यो भने फेरि बिग्रिन्छ। त्यसैले पहिले जाति छुट्याउँ र त्यसपछि जोड गरौँ। त पहिले यो जाति हो, मैले जातिको बारेमा सम्झाएँ। अब जोडको बारेमा पनि सम्झाइरहेको छु। जोड भनेको प्लस र माइनस। जोड दुईटै चिज प्लस र माइनसमा आउँछ। जोड प्लस यदि छ भने यसको अर्थ हुन्छ आम्दानी। मैले योभन्दा पहिलेको क्लासमा यो भनिसकेको छु, सरलमा भनिसकेको छु, त्यही पनि फेरि एकचोटि हेरौँ। प्लस भनेको आम्दानी, माइनस भनेको उधारो, ऋण। ऋण। प्लस भनेको आम्दानी, धन, अनि माइनस भनेको उधारो अर्थात् ऋण। अब बुझौँ एकचोटि फेरि यस उदाहरणबाट बुझौँ। 10 रुपियाँ बुवाले दिनुभयो, आम्दानी भयो। म गएर पसलमा 6 रुपियाँको कुनै चिज खाएँ, त के भयो त? त्यहाँबाट मैले खर्च गरिदिएँ, त्यो खर्च गरेको ऋणमा गयो अर्थात् उधारोमा गयो, खर्च गरिदिएँ। त के बच्यो त? आम्दानी बस्यो, धन बच्यो 4 रुपियाँ धन। अब हेर्नु त यसमा भन्यो जोड, तर यसमा प्लस माइनस दुइटै आउँदो रहेछ।
त्यसैले गर्दा प्लस माइनस दुईटै आउँदा पनि यो जोडे घटाउ होइन, यो जोड। फेरि एकचोटि उदाहरण हेरौँ। एउटा पसलबाट 5 रुपियाँको कुनै चिज उधारो लिए, माइनस भयो। फेरि 10 रुपियाँ अर्को पसलमा उधारो नै लिए, 10 रुपियाँ उधारो लिए। आम्दानी त कतैबाट भएन, उधारो नै उधारो भयो, तिर्नु नै पर्ने भयो, सबै ऋणै ऋण भयो, उधारो नै उधारो, अर्थात् तिर्ने नै तिर्ने दुईटै भयो। त्यसैले गर्दा माइनस। अब जम्मा तिर्नुपर्ने कति भयो त? जम्मा उधारो कति भयो? उधारो भयो 15 रुपियाँ उधारो भयो, उधारोको चिन्ह माइनस। यो हो के हो? जोड हो। त यसरी प्लस र माइनसको हिसाब गर्नुपर्ने हुन्छ, यसलाई जोड भन्छ। फेरि एकचोटि हेरौँ। बुवाले 5 रुपियाँ दिनुभयो र दिदीले 20 रुपियाँ दिनुभयो। खर्च त कतै भएन, उधारो कतै पनि छैन, आम्दानी नै आम्दानी भयो। बुवाबाट पनि आम्दानी नै भयो, दिदीबाट पनि आम्दानी नै भयो। त के भयो त यसमा? आम्दानी नै आम्दानी, जम्मा आम्दानी कति भयो? 25 रुपियाँ आम्दानी भयो। त यो आम्दानी भन्नाले धन भयो, त धनको चिन्ह अर्थात् प्लस भयो। माइनस 5 प्लस 15। अब यहाँ हेरौँ त 5 रुपियाँ उधारो छ, एउटा पसलको 5 रुपियाँ उधारो छ र 15 रुपियाँ बुवाले आम्दानी भयो, 15 रुपियाँ बुवाले दिनुभयो, आम्दानी भयो 15 रुपियाँ, उधारो छ 5 रुपियाँ, त 5 रुपियाँ त तिर्दिन्छौँ, रहन्छ बाँकी 10 रुपियाँ। त्यो 10 रुपियाँ आम्दानी रहन्छ, आम्दानीको चिन्ह 10 रुपियाँ। तर कतिपयले के गरिदिन्छ यहाँ 5 प्लस 15 जोडिदिन्छ, 20 गरिदिन्छ, माइनस गरिदिन्छ, माइनस 20 के भयो त? यो हुन्छ गलत भयो नि। त्यसैले यस्तो नगर्नु। के गर्नु? माइनसलाई उधारो अर्थात् ऋण, प्लसलाई आम्दानी अथवा धन, यो बुझौँ र यो बुझिसकेपछि त्यो अनुसार कति आम्दानी र कति खर्च अथवा कति उधारो तिरेर कुन बाँकी रहन्छ, उधारो बाँकी रहन्छ या धन बाँकी रहन्छ, आम्दानी बाँकी रहन्छ। आम्दानी बाँकी रह्यो भने प्लसको चिन्ह, उधारो बाँकी रह्यो, तिर्नुपर्ने बाँकी रह्यो भने माइनस चिन्ह। यो यदि बुझ्यौँ भने, यो कन्सेप्ट भयो भने जोडको हामीले कहीँ मिस्टेक गर्दैनौँ। तर यदि यो कुरा बुझ्न सकेनौँ भने फेरि जोडमा कतै न कतै मिस्टेक भइहाल्छ। र यो कुरा याद गरेर हुँदैन, plus minus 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 plus plus वा कुनै चिज याद गरेर हुँदैन। यसमा चिन्हको याद गर्नु हुँदैन। यसमा यही कुरा बुझ्नुपर्ने हो। के कुरा बुझ्नुपर्ने हो? उधारो भनेको ऋण हो, माइनस हो, र आम्दानी भनेको धन हो अर्थात् प्लस हो, र तिरेर कुन बाँकी रहन्छ? आम्दानी बाँकी रहन्छ कि उधारो अथवा ऋण बाँकी रहन्छ? ऋण बाँकी रह्यो भने माइनस चिन्ह, धन बाँकी रह्यो, आम्दानी बाँकी रह्यो भने प्लस चिन्ह। यो कुरा दिमागमा राख्नु, कहीँ पनि हिसाब मिस्टेक हुँदैन। एकचोटि फेरि हेरौँ, माइनस 6 माइनस 2 के भयो त? उधारो उधारो दुईटै उधारो नै उधारो, आम्दानी कतैबाट आएन, त्यसैले गर्दा माइनस 8, जम्मा उधारो नै भयो 8 रुपियाँ। फेरि एकचोटि हेरौँ, माइनस 6 प्लस 10, यसमा उधारो छ 6 रुपियाँ, 10 रुपियाँ आम्दानी भयो, त के भयो त? उधारो तिरेर 4 रुपियाँ आम्दानी बाँकी बस्यो। यो भयो यसको एन्सर। त्यस्तै प्लस 10 प्लस 5, यसमा उधारो छैन कतै, यसमा आम्दानी नै आम्दानी, धनै धन, जम्मा कति भयो त? 15 धन भयो, आम्दानी 15 रुपियाँ भयो। फेरि हेरौँ, माइनस 18 प्लस 6। अब यसमा हेरौँ त, उधारो 18 रुपियाँ छ, 6 रुपियाँ मात्र आम्दानी छ, तिरेर कुन बाँकी रहन्छ त? उधारो नै बाँकी रहन्छ। कति बाँकी रहन्छ? 12 रुपियाँ उधारो अर्थात् ऋण बाँकी रहन्छ। यसरी जोड यो कुरा हामीले कन्सेप्टमा बुझ्नुपर्छ। त यति बुझिसकेपछि दुईटा कुरा जोड जाति बुझिसकेपछि अब हिसाबमा बीजगणितको जोड सजिलोसँग बुझ्न सक्नुहुन्छ। बीजगणितको जोडमा जाउँ, 3x plus 5y minus 8x minus 3y छ एकछिनको लागि मात्र। त पहिले जाति मिलाउँ, x को जाति x को जाति यो हो, x को जाति र x को जातिमा मिल्यो। अब यसमा उधारो कति र धन कति, यहाँ केही छैन भने प्लस। त यो x जाति x जातिमा धन 3 रुपियाँ र ऋण अर्थात् उधारो 8 रुपियाँ। त कुन भयो त? उधारो त बढी भयो। उधारो कतिले बढी भयो त? 5 रुपियाँले। त माइनस चिन्ह भयो 5, अनि जाति हो यसको x। यसरी गर्नुपर्छ, जाति पहिले हेर्ने र त्यसपछि उधारो र आम्दानी कति भयो, उधारो भयो कि बाँकी रह्यो कि आम्दानी बाँकी रह्यो, त्यो चिन्ह लेख्ने। अब फेरि हेरौँ वाई वाई को चिन्ह, त वाई र वाई जातिमा के छ? 5 रुपियाँ धन छ, 3 रुपियाँ उधारो अथवा ऋण छ। त उधारो तिरेर 2 रुपियाँ त धन बाँकी रहन्छ, त धन बाँकी रह्यो 2 रुपियाँ र जाति यसको वाई। यो के भयो यसको एन्सर। किन अब यसमा के गर्न पाउनुहुन्न? किनभने यसको जाति मिलेको छैन, सजाति होइन, त्यसैले यसमा केही गर्न पाउनुहुन्न। यति नै भयो एन्सर। फेरि एकचोटि अब अर्को हेरौँ, 6x minus 2y minus 6x minus 2y plus 3y minus 8x minus 12 plus 14। यसले पनि हेरौँ के छ, x जाति x जाति यहाँ मिल्यो, x जाति र x जाति यहाँ मिल्यो भनेपछि यहाँ केही छैन भने प्लस, त यो x जातिको 6 रुपियाँ आम्दानी र यो x जातिको 8 रुपियाँ उधारो। उधारो तिरिसकेपछि के बाँकी रह्यो त? उधारै नै बाँकी रह्यो। कति बाँकी रह्यो? 2 रुपियाँ, अर्थात् ऋण बाँकी रह्यो 2 रुपियाँ। त 2 रुपियाँ अनि जाति अब लेखिदिने x। फेरि अब y जातिको, यो y जातिको, यो y जातिको, y जाति y जातिमा त 2 के छ? ऋण छ अर्थात् उधारो छ, र 3 के छ? आम्दानी छ। त उधारो तिरेर आम्दानी बाँकी रहन्छ 1 रुपियाँ, त आम्दानी बाँकी रह्यो 1 रुपियाँ अनि जाति वाई। अब यो 1 लेखे पनि भयो नलेखे पनि भयो, किनभने 1ले गुणन गर्दा त वाई नै भइहाल्छ, त्यसैले 1 खास गरी लेखिँदैन, त्यसैले मैले लेखिनँ 1 वाई लेखिनँ, वाई मात्र लेख्ने। अब वाई को भयो, अब यो 12 र 14 को जाति मिलेको छ, न एक्स छ न वाई छ, कुनै अक्षर छैन, त्यसैले यसको जाति मिल्यो। यसको जातिमा के छ? 12 ऋण छ अर्थात् उधारो छ, 14 रुपियाँ आम्दानी छ, र ऋण तिरेर बाँकी आम्दानी बस्यो। त आम्दानी कति बस्यो? 2 रुपियाँ। आम्दानीको चिन्ह प्लस र 2 रुपियाँ बाँकी, त यो आम्दानी बाँकी रह्यो। त यसरी चाहिँ बीजगणितको जोड हामीले गर्न सक्छौँ। त मुख्य कुरा मैले बीजगणितको जोड सिकाएँ। बीजगणितको जोडमा मुख्य कुरा के आयो त? जोड, अर्थात् जोड भनेको प्लस र माइनस, प्लस माइनस भनेको प्लस भनेको आम्दानी, माइनस भनेको खर्च अर्थात् उधारो, र जाति भनेको अक्षरले अथवा अङ्कले एकै किसिमको हुनु, सजाति हुनु, एउटै जाति हुनु, त्यो बिचमा जोड र घटाउ गरिदिने अनि हिसाब यसै तरिकाले गर्ने हो। अब तपाईहरुले बुझ्नुभयो होला। अर्को दिन म घटाउको अब सिकाउँछु। आजको जोड सिकाएँ, भोलि अब घटाउ सिकाउँछु। तपाईहरुले फेरि यही टाइममा बस्नुहोला र हेर्नुहोला अर्को भिडियोमा।